प्रदेशमा सरकारी कामकाजीको लागि तामाङ भाषा मानकीकरण तथा तालिम पाठ्यक्रम तयारी विषयक एक दिवसीय गोष्ठी भिसी चुरी भ्रिबा मुला। भिसमी य्हाङला ग्योइरी चा बागमती प्रदेशरी सरकारी गेला ग्योइ मानकीकरण थेन तालिम पाठ्यक्रम सेङ्बाला थोरी तिगेला गे। चु य्हाङसे भ्रिबा चा थे छिक्काते तजी। तिनीला गेसे चा थे छिक्काते तिल तिल तला, खरङ लसी तला, सैलुङला ग्योइरी तिल भिला, तेमालला ग्योइरी तिल भिला, त्रिशूली स्योङ गन्नी क्याम्सङला ग्योइरी तिल भिला, थेदा मानकीकरण लबा मूल उद्देश्य तबाला बुझे चु गे ताङ सेङ्बा हिन्ना। चु गे ताङला लागिरी चा तिल तिल लसी खरङ लसी तला भिबा तामरी ङन्से तामाङ घेदुङसे बागमती प्रदेश सरकारला सहयोगरी भाषा आयोग, सिङ्गो भाषा आयोगसे ह्रो लसी य्हाङला चु बाइदेन तामाङला ग्योइदा दाते सरकारी गेताङरी भोर्बा जुन घोषणा ऐन पारित तसी मुला, थेदा गे लबाला लागि, कार्यान्वयन लबाला लागिरी चु गे लतोःबा हिन्ना।
सरोज मोहन लामा चाहिँ संयोजन लबा। चुला सदस्य मुमीगदे गौराई जयमान वाइ बमुला, थेनोन लसी गौराई भिना माम बमुला, थेनोन लसी विभागीय प्रमुख तीर्थमान बल, प्रकाशन थेनोन लसी लीला कुमार घलान मुला, बागमती प्रदेश, नेपाल तामाङ घेदुङ बागमती प्रदेशला चोहो। थेनोन लसी नेपाल तामाङ युवा घेदुङला चोहो मिलन मोक्तान मुला। र चुरी भाषा साहित्य विभागला, लिपि भाषा साहित्य विभागला विभागीय प्रमुख हिरालाल तामाङ चु समितिला सदस्य सचिव गे लबा।
नेपाल तामाङको आदि भूमि समेटेर प्रदेश बन्यो। नाम चाहिँ बागमती प्रदेश रह्यो। र हाम्रा अपेक्षाहरू थुप्रै थिए, हाम्रा मागहरू थुप्रै थिए। तर तीमध्ये केही केही कुरा उपलब्धिहरू लिँदै जानु र हाम्रा माग, हाम्रा अपेक्षाको निम्ति आगामी दिनमा सङ्घर्ष गर्दै जाने भन्ने सहमति अनि हाम्रो समुदाय बीच पनि र नेवाः समुदाय र तामाङ समुदाय बीच पनि हामी पटक पटक बसेर त्यस्ता सहमति हामीले गरेका छौँ। अब धेरै वर्षदेखि केही पनि नपाइरहेको अवस्थामा यो जुन बागमती प्रदेशमा संविधानमा उल्लेख भए बमोजिम नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी प्रयोगको भाषाको रूपमा लाने भन्ने जुन कुरा भएको छ, यसले हामी समुदाय उत्साहित छ। आवश्यकता महसुस हुँदो रहेछ। जस्तो नेपाल भाषाको कुरा गर्दाखेरि अभिलेखमा भेटिएको अनुसार 1800 वर्ष अगाडि केही नाम शब्दहरू भेटिन्छ र 1000 वर्ष अगाडि केही क्रियापदहरू, शब्दहरू हामी भेट्छौँ। लिच्छवीहरू नेपाल प्रवेश गरेपछि लेख्ने परम्परा सुरु भयो। र त्यो बेला जुन लिपिहरू थिए, संस्कृत भाषामा लेखिन्थे, के के शब्दहरू प्रयोग हुन्थ्यो र अब साहित्यहरू पनि थुप्रै लेखिए, अनुवाद गरेर पनि लेखिए, प्राविधिक विषयवस्तु पनि लेखिए, घोडालाई कसरी तह लाउने, औषधि कसरी गर्ने, तन्त्रमन्त्र कसरी गर्ने, कानुन, नारद स्मृति त अब यो नेपालको पहिलो कानुन भन्छ, नेपाल सम्बत 500 लेखिए। अनि साहित्य पनि लेखिए। यो स्वस्थानी अहिले जुन चाहिँ पनि खस नेपालीमा पढिन्छ, त्यसको चाहिँ मूल त नेवारले सुरु गरे हो, त्यो बेला लेखे। स्वस्थानी लेखियो, पशुपति पुराण लेखियो, स्वयम्भू पुराण लेखियो, धेरै कुरा लेखियो, तर व्याकरण लेखियो त्यो बेला व्याकरणको महसुसै भएन आवश्यकता। मल्लहरूले पनि, राजाहरूले पनि धुमधामसँग लेखे, रानीहरूले पनि साहित्य लेखे, तर व्याकरण चाहिन्छ भन्ने महसुसै भएन। शब्दकोश चाहिँ लेखे, शब्दकोश त धेरै अगाडि लेखे। र अब व्याकरणको महसुस चाहिँ तिनी यो एकरूपता हुनुपर्छ भन्ने त्यो बेला महसुस भयो कि भएन होला? एकजनाले लेखेको अरूले बुझ्यो कि बुझेन होला? यी कुराहरू चाहिँ तिनी हामी नेपाल भाषाको जुन इतिहासलाई हामी हेर्दाखेरि बडा यो चिन्तन गर्न योग्य कुराको रूपमा हामी महसुस गर्छौँ। र यो एउटा नियम त, व्याकरण भन्ने नियम त हो, नियममा बाँधिनुपर्छ भन्छ। हुँदा हुँदा पनि व्याकरणको महसुस कसले गर्यो सबभन्दा सुरुमा भनेर भन्दाखेरि विदेशीहरूले गर्यो। झन्डै आजभन्दा 200 वर्ष अगाडि यो नेपालमा भएका जुन विभिन्न पाण्डुलिपिहरू, अभिलेखहरू अध्ययन गर्ने क्रममा त्यो अध्ययन गर्न गाह्रो भयो विदेशीहरूलाई। नेपाल भाषाको पहिलो व्याकरण झन्डै 200 वर्ष अगाडि भनिन्छ, ग्रान्ट हडसन। अहिले त्यो व्याकरण पुस्तिका यो लन्डन इन्डिया, त्यो एउटा म्युजियम भन्ने छ लन्डनमा, त्यहाँ छ भनिन्छ। त्यो चाहिँ अमृतानन्द वन्दले लेखेको भन्छ। त्यस्तो एउटा पुस्तक चाहिँ तिनी यो विनायक भन्ने चाहिँ लसाको थियो। त्यो 200 वर्ष अगाडिको कुरा हो। त्यो विदेशीहरूलाई आवश्यक भइसकेपछि त्यो व्याकरण कस्तो हुन्छ, कति गाह्रो भयो होला। त्यो बेला त्यो कुनै नियमबद्ध नभइकन जसले जे जे मन लाग्यो लेख्दै जाँदाखेरिको जुन कुरा। र पछिल्लो कालखण्डमा हामीले आउँदाखेरि जुन धर्मादित्य धर्माचार्य कलकत्ता विश्वविद्यालयमा नेपाल भाषाको पनि पढाउने व्यवस्था हुनु पर्यो भनेर त्यो बेला आन्दोलन गरेका थिए कलकत्ता विश्वविद्यालयमा। राणाकाल थियो यहाँ। उहाँले चाहिँ त्यो व्याकरण लेखेर एउटा पढ्ने वातावरण बनाउनु पर्छ भनेर उहाँले सुरु गर्नुभयो। धेरै सफल हुनुभयो। र 60 सालपछिको दिन त्यसमा हामीले हेर्दाखेरि शुक्रराज शास्त्रीले व्याकरण लेख्नुभयो। यस्तै कुराहरू भए। र यो 60 सालपछि व्याकरण लेख्ने र एकरूपता होस् भनेर थुप्रै प्रयासहरू पनि, व्याकरणका थुप्रै पुस्तक पनि निस्किए। पञ्चायत व्यवस्था आयो। नेवारहरूले सबभन्दा बढी साहित्य लेखेको भनेको पञ्चायत व्यवस्थामा। 2 वर्षसम्म प्रत्येक हप्ता साहित्य गोष्ठी, हरेक शनिबार साहित्य सम्मेलन गर्दै लेखेको, तर व्याकरणको पुस्तक त दुईजनाले मात्रै लेखे, ईश्वरानन्द र हितकर लिम्बू। हुँदाखेरि यो कस्तो देखिन्छ भनेर भन्दाखेरि अत्यन्त आन्दोलन भइरहेको बेला जसरी पनि लेख्ने, त्यो नियम मिल्छ कि मिल्दैन मतलब नहुँदो रहेछ।
तर अलिकति अधिकार भइसकेपछि, अलिक फुक्लो भएपछि यो नियम त मिल्नु पर्यो, तिमीले लेखेको मिलेन, यसरी लेख्नुपर्छ भनेर हामी थोरै किताबहरू चाङका चाङ लेख्ने झगडा पनि गर्ने रहेछौँ। 60 सालपछि व्याकरण लेख्ने खर्र बढ्यो, पञ्चायत आयो, व्याकरण किताब लेख्ने ठप्पै भयो। 36 सालपछि चाहिँ नि नेपाल भाषा भारोपेली होइन, यो भोट गर्नेले पर्यो भन्ने भइसकेपछि थोरै भाषा वैज्ञानिकको व्याकरणको किताब थोरै थोरै लेख्न सुरु भयो 36 सालपछि। र 46 सालपछि त यति धेरै लेख्यो, नेपाल भाषाका व्याकरणहरू थुप्रै लेख्यो। यो यसरी राज्यको चाहिँ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ। र अहिले नयाँ चरणमा हामी प्रवेश गरेका छौँ। बागमती प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषालाई जुन सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिएपछि अब हामी नयाँ चरणमा प्रवेश गरेका छौँ र नयाँ चरणमा हाम्रो गतिविधि पनि नयाँ हुनेछन्, चुनौती पनि नयाँ हुनेछन्, हाम्रो झगडा पनि हिजोदेखि गरेर आयो भने नयाँ झगडा गर्छौँ। र नेपाल भाषाको थोरै चाहिँ नि मानकीकरणको काम चाहिँ थोरै अगाडि बढेको हामीले 60 सालको फेजमा धर्मोदय सभाले एउटा मानकीकरण गोष्ठी गरेको थियो। त्यसको 2-3 वर्षपछि च्वसा पासाले गरेको थियो आनन्दकुटीमा। र त्यसपछि आएर चाहिँ झन्डै 41-42 वर्ष अगाडि हुनुपर्छ, च्वसा पासाले यो नेपाल आर्ट स्कुल गनबहाल भन्छ, त्यहाँ मानकीकरण गोष्ठी गर्यो। नेवाः देय्‌दौले पनि झन्डै 27 वर्ष अगाडि एउटा मानकीकरणको सवालमा केही कुराहरू भन्यो। यसरी नेपाल भाषामा चाहिँ कि नि यो जान्दा नजान्दै हामीले साहित्यमा प्रयोग गर्ने भाषा र अध्ययनमा प्रयोग गर्ने भाषाले एक किसिमको एकरूपता लिइसकेको छ। र तर त्यति हुँदाहुँदै पनि केही कुरामा हामीबिच अझै विवाद छ। यो भाषा भेदको विवाद धेरै छैन हामीमा। यो चितवाङकोले बोलेको लेख्ने हो कि यो प्याङगाङले बोले लेख्ने हो कि भन्ने धेरै विवाद छैन। जानी नजानी सङ्घर्षको दौरानमा हामीले एकै किसिमको भाषा लेख्ने चाहिँ सुरु गऱ्यौँ। तर अहिले आएर हामीले के छ भनेर भन्दाखेरि स्थानीय रूपका त्यो भाषा पनि बचाउनुपर्छ भनेर लागेका छौँ हामी। हुँदाखेरि अहिले तपाईँहरूले चाहिँ यो गोष्ठी गरिरहनु भएको छ। हामीले पहिला चाहिँ कि नि यो मानक लेखन पद्धतिको पुस्तक लेख्ने सोचेका छौँ। त्यसको निम्ति चाहिँ कि नि जुन यो सरकारी कामकाज भाषा कार्यान्वयनको कार्यदल बनाएको थियो, त्यसमा दुईटा शब्द लेखेको थियो। नेपाल भाषा परिषदले, नेपाल भाषा एकेडेमीले प्रकाशन गरेको व्याकरण र शब्दकोश र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागले अध्यापन गरिरहेको भाषा वा त्यसको शैलीलाई अवलम्बन गर्ने भनेकोले ती संस्थाहरूसँग बसेर एउटा टिमलाई जिम्मा दिने काम भएको छ। सायद 1-2 हप्ताभित्र एउटा पुस्तक तयार गर्नुहुन्छ होला र त्यसपछि हामी गोष्ठीमा जाने भनेर हामीले सोचेका छौँ। र यो कहिले रमाइलो स्वस्थ प्रतिस्पर्धा पनि हो।
गर्दाखेरि सर्वप्रथम म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, तपाईँ हामी एउटै समुदायको, हामी सबै दाजुभाइहरू विभिन्न राजनीतिक दलमा आबद्ध होला, केमा संस्थामा होला। र म एउटा कुरा के भन्न चाहन्छु भने, कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि अलिकति मर्यादा क्रमको चाहिँ अलिकति ख्याल गर्नु जरुरी छ। किन मान्छेलाई अलिकति ठोस, अलिकति ठेस पुग्छ कि त्यसमा, होइन? त्यसले अलिकति मर्यादा क्रमहरू कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि अब कमी कमजोरी हुन्छ, त्यसलाई त्यो सुधार्ने चाहिँ प्रयास गर्नु होला भन्ने म तपाईँहरूलाई एउटा व्यक्तिगत रूपमा चाहिँ आग्रह गर्न चाहन्छु। र अरू कुरा के हो त भन्दा, अब हामीले संविधान जारी गऱ्यौँ, तपाईँ हामी सबैलाई थाहा छ, 308 धाराको संविधान, त्यो भित्र भाषाको विषयमा 6 र 7, होइन, धारा 6 र 7 मा चाहिँ त्यहाँ व्यवस्था गरेको अवस्था छ। र संविधान जारी भएको लगभग लगभग 10 वर्ष पुग्न आँटिसकेको छ। 3 वर्षपछि जति पनि मौलिक हकहरू छ त्यहाँ व्यवस्था भएको छ, 33 वटा कति छ त्यहाँ। 3 वर्षभित्र चाहिँ त्यो मौलिक हकहरू र अरू अरू व्यवस्था, अरू अरू धाराहरूको पनि कानुन बनाउनु पर्ने र कानुन बनाएर चाहिँ त्यसलाई चाहिँ के हो त भन्दाखेरि कार्यान्वयनमा लानुपर्ने जुन संविधानमा व्यवस्था छ त्यहाँ 10 वर्ष पुग्यो। र हामी अहिले यो कछुवाको तालमा हिँडिरहेका छौँ। अनि यो शासन व्यवस्था ठिक छैन, संहिता ठिक छैन भनेर हामी हिँडिरहेका छौँ।
संविधानमा व्यवस्था भएको चिजलाई चाहिँ हामी केही पनि नगर्ने, बनाउँदै नबनाउने, नबनाउने, नबनाइकन कार्यान्वयनमै नलाने, अनि त्यो भएन भनेर हुन्छ त्यो। यो भाषा त पहिल्यै भइसक्नुपर्ने हो। यो मात्र नभएर तपाईँको के हो त भन्दाखेरि राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड, संविधानको धारा 56 को 5, सङ्घीय कानुन बनाएर, त्यो धारामा चाहिँ सङ्घीय कानुन बनाएर सामाजिक संस्कृतिको संरक्षण वा आर्थिक विकासको लागि स्वायत्त क्षेत्र विशेष संरक्षित क्षेत्र बनाउनुपर्छ भनेको हो कि? त्यो कहाँ हो खोइ? बालानन्द शर्मालाई जिम्मा दियो यो स्थानीय तहको चाहिँ संरचना बनाउनलाई। 753 वटा बनाएर त्यतिकै छोडिदियो। त्यो अघिको त्यो 56 चाहिँ 5 को त्यो त्यतिकै छोड्यो। त्यो अधोकल्चो हो कि? संविधानको चाहिँ त्यहाँ व्यवस्था भएको चिजलाई चाहिँ लागू भएको हो कि होइन भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसैले गर्दा के हो त भन्दाखेरि अहिले यो भाषाकै विषयमा पनि के हो त भन्दा यो एकदमै यहाँसम्म आइपुग्नको लागि धेरै चाहिँ के हो त भने उतार चढाव, धेरै चाहिँ बहसहरू होइन झेल्दै आएर चाहिँ अहिले यहाँ आइपुगेको छ। म चाहिँ के भन्छु त भन्दाखेरि बागमती प्रदेशको हाम्रो नेवार साथीहरू र हाम्रो तामाङको यो दुईटा भाषालाई चाहिँ अब प्रदेशमा चाहिँ सरकारी कामकाजको भाषामा लाने त भनेको छ। नेवार साथीहरूको अब उहाँहरूकोमा त्यति विवाद छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, हाम्रो तामाङको चाहिँ अलिकति भित्र अलिकति केही नमिल्या हो कि जस्तो चाहिँ मैले बुझिरहेको छु। एकातिर सम्पूर्ण चाहिँ साथीभाइहरूले बोकेर हिँड्नु भएको छ, एकातिर हामी आफै यो ताङ्गी के के त्यो हामी आफै यो गर्नुपर्छ भनिरहेछ। अब यो चाहिँ के हो त भन्दाखेरि म विशेष गरेर व्यक्तिगत रूपमा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने लाटाले बोक्रा के अरे केरा बाघो बोक्रैसँग खा भने जस्तो त्यसरी चाहिँ नगर्नु है। धैर्य धारण अपनाउनु। बडा मुस्किलले अलिकति यो हाम्रो अधिकार अलिकति पाएको, आफैभित्र चाहिँ हामी चाहिँ झगडा गरेर भरे चाहिँ यो चाहिँ रोक्नुपर्ने अवस्था अथवा त्यो चाहिँ कार्यान्वयनमा के अरे जाने अवस्था भएन भने यो जस्तो चाहिँ दुर्दशा केही पनि हुँदैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने विज्ञहरू हुनुहुन्छ यहाँ, हाम्रो तामाङको पनि विज्ञहरू त हुनुहुन्छ त भाषा विज्ञ हाम्रो चाहिँ उहाँहरू बस्नुहोस्, केही अब घेदुङको पदाधिकारी केही सल्लाहकारजीहरूलाई पनि चाहिन्छ है भन्यो भने बोलाउनुहोस्। यी हाम्रो चाहिँ दाइ हुनुहुन्छ, हामी दुई चारजना आउला, दुई चारजना त हामी सधैँ हिँडिरहेको, 26 जनामा दुई चारजना बाहेक अरू सल्लाहकारै छैन जस्तो चाहिँ घेदुङमा चाहिँ। म त भन्नै पर्छ यो घेदुङलाई समस्या परेको बेलामा सबै एक ढिक्का भएर लड्नु पर्दैन, अगाडि बढ्नु पर्दैन। 26 जना छ, म फलाना, म त केन्द्रको चाहिँ घेदुङको सल्लाहकार भने कहिले पनि नाक पनि नहुने, कहिले पनि चाहिँ उपस्थित नहुने, अनि किन चाहियो भने बरु सक्दिनँ म, मेरो नाम काटिदिनुहोस् भन्नु न, म भ्याउँदिनँ, म त्यहाँ जान भ्याउँदिनँ घेदुङमा, मेरो नाम चाहिँ त्यहाँ कटाइदिनुहोस्, म आउनु भ्याउँदिनँ भन्ने भइसक्यो। खोइ घेदुङमा यतिजना चाहिँ सल्लाहकार छ भन्ने, के के छ भन्ने कहिले पनि नआउने, घेदुङमा समस्या परेको बेलामा कहिले पनि नाक पनि नदेखाउने, अनि पछाडि पछाडि विरोध गर्दै हिँड्ने। आएर समस्या समाधान गर्नु पऱ्यो अगाडि आएर। समस्या त आइरहेको छ त नि, समस्या आएपछि त्यसलाई समाधान गर्दै जाने हो, आउँदै आएन भने के समाधान गर्ने? त्यसैले गर्दाखेरि मैले त्यो अलिकति विषयवस्तुभन्दा अलिकति बाहिर गएँ। तर के हो त भन्दाखेरि यो हाम्रो चाहिँ यो तामाङको चाहिँ अलिकति कता कता यो कुरा चाहिँ बाजिरहेको जस्तो चाहिँ बुझेको छ। यसलाई चाहिँ विज्ञहरू विशेष गरेर चाहिँ हाम्रो चाहिँ तामाङ भाषा विज्ञ साथीहरू बसेर व्यापक छलफल गर्नु पऱ्यो क्या त। त्यहाँ भन्न मिल्ने कि नमिल्ने, मुख्यमन्त्रीलाई बोलाएर कोठामा राखेर गर्ने कि नगर्ने भने बल्ल उहाँले चाहिँ यो कुरा अपनायो। सबै आफ्नो आफ्नो ठाउँबाट योगदान छ। त त्यसले विज्ञज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु, तपाईँहरू बसेर एकदमै गम्भीरतापूर्वक तपाईंहरूले निर्णय गरेको चिजलाई हामीले चाहिँ स्वीकार्छौँ, तर के हो त भन्दा न्यायोचित हुनु पर्यो। फेरि यो समुदायभित्र पनि न्यायोचित ढङ्गले तपाईंहरूले गर्नु। ए, ठिकै गरेछ है हाम्रो विज्ञहरूले। अनि त्यो हिसाबले चाहिँ तपाईंहरूले के गर्ने भन्दाखेरि छलफल गरेर त्यसलाई एउटा चाहिँ निर्णयमा पुर्‍याउनु पर्यो, तब मात्र अगाडि बढ्छ। फेरि एउटाले बनाउने, अर्कोले बनाउने, अर्को मुद्दा हाल्ने, कोही के गर्न थाल्यो भने यो जस्तो वर्स केही पनि हुँदैन। विडम्बना। ए, यिनीहरूलाई दिएको गर्नै सकेन, यो झगडा मात्रै गर्यो भन्न थाल्छ, झन् रोग। उनीहरूलाई त निहुँ चाहिएको छ कि त्यहाँ। त्यसैले गर्दाखेरि यो गोष्ठीले केही न केही चाहिँ एउटा आउटपुट केही न केही ल्याउँछ भनेर चाहिँ मैले चाहिँ विश्वास गरेको छु।
भाषण पनि मलाई चाहिँ त्यति जुन सहज ढङ्गबाट चाहिँ नि हुनुपर्ने, त्यो अलिकति मलाई चाहिँ अरूभन्दा पनि अलिकति गाह्रो छ, अलिकति मिलाएर बुझिदिनु पर्ने पनि हुन्छ होला। म सुरुमै क्षमा मागेँ। र जुन आज जुन कार्यक्रम यहाँसम्म आइपुगेको छ, वास्तवमा चाहिँ नि यो योगदान हाम्रो परापूर्वकालदेखि नै हाम्रा पुर्खाहरूको नै कन्टिन्यू नै हो। त्यो बिचमा एउटा म माध्यम मात्र हुन पुगेको व्यक्ति हुँ। र हाम्रा मान्यज्यूहरू, र चाहिँ पूर्व प्रदेशका सांसदज्यूहरू, संविधानविदज्यूहरू, होइन, उहाँहरूको ठुलो योगदान रहेको छ। र हाम्रा पार्टी, ठुल्ठुला पार्टीहरू, साना पार्टीहरू जति पनि उहाँहरूको योगदान नैको चाहिँ कारणले गर्दाखेरि यहाँसम्म चाहिँ नि अगाडि बढ्दै गएको भन्ने कुरा चाहिँ म आफैले बुझेको विषय हो। र मेरो व्यक्तिगत कुरा गर्नु पर्दाखेरि चाहिँ नि तपाईँहरू र चाहिँ पार्टीसँग जोडिनुभएका, यो भाषासँग जोडिनुभएका व्यक्तिहरूको चाहिँ नि सङ्घर्ष मैले चाहिँ नि नजिकबाट चाहिँ मैले बुझेको व्यक्ति हुँ जस्तो चाहिँ मलाई चाहिँ नि लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ नि सायद त्यो योगदान नभइदिएको भए चाहिँ आज सहज ढङ्गबाट चाहिँ नि हाम्रो पुस्ताहरूलाई चाहिँ लाग्छ यो संविधान, गणतन्त्र यतिकै आएको जस्तो चाहिँ नि लाग्छ। यो धेरै कुरा बुझाउन नसकेको विषय पनि हो। र चाहिँ त्यो योगदान नभइदिएको भए चाहिँ नि यसरी चाहिँ नि हाम्रो आज भाषाको अधिकार यसरी प्राप्ति हुने थिएन भन्ने चाहिँ मैले बुझेको छु। म 11 वर्षसम्म छँदाखेरि चाहिँ मलाई चाहिँ नि यो खास भन्यो भने यो खस भाषा बोल्नै नआउने व्यक्ति पनि हुँ। म नेवारी चाहिँ एकदम टिपिकल कल्चर र कोर एरियामा हुर्किएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ नि यो चाहिँ नेपाल भाषा, यो नेपाल भाषा बोल्ने बाहेक अरू भाषा चाहिँ म चाहिँ सुन्ने मात्र र फर्काउनु सुद्धा चाहिँ म चाहिँ त्यसरी चाहिँ खस भाषा बोल्न नजान्ने अवस्थाबाट चाहिँ अगाडि आएको भएको कारणले गर्दाखेरि यो भाषासँगैको पीडा चाहिँ मलाई थाहा छ यो। र सँगसँगै चाहिँ नि यो हाम्रो इतिहास भनेको चिज चाहिँ जितेकोले मात्र लेख्ने इतिहास हो यो। र चाहिँ नि हामी हारेको व्यक्ति, हामी हारेको समुदाय भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ त्यहाँ चाहिँ नि इतिहासले चाहिँ नि बताएन। अब आगामी दिनहरूमा यो अब चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र चाहिँ म सानै हुँदाखेरिदेखि नै चाहिँ मेरो घर चाहिँ काठमाडौँ दरबार स्क्वायर, यो हनुमान ढोका दरबारसँगै जोडिएको घर र चाहिँ कुमारी घर लगायत त्यो लाइन नै हाम्रो कुल घर र वरिपरि सबै त्यहाँ चाहिँ प्रायः जसो चाहिँ हामी परापूर्वकालदेखि नै त्यही ठाउँमा चाहिँ बस्दै आएको भएको कारणले गर्दाखेरि त्यो कथाको रूपमा हरेक चाहिँ नि त्यो विषयहरू चाहिँ नि त्यो बुझाउँदाखेरि चाहिँ यसरी चाहिँ भएर छ भन्ने कुरा चाहिँ मैले चाहिँ नि अनुभूति गर्न पाएको कारणले गर्दाखेरि पनि आज म यहाँ नेपालमै छु जस्तो चाहिँ मलाई कहिलेकाहीँ यसो लाग्छ। र चाहिँ त्यो बेला चाहिँ नि हाम्रो पुर्खाहरू, जुन चाहिँ नि हामी रञ्जना लिपि, प्रचलित लिपि चाहिँ हामी चाहिँ नि यो म बौद्ध परम्परा पनि मा चाहिँ नि हुर्केको भएको कारणले गर्दाखेरि त्यो बेला विभिन्न चाहिँ नि तपाईँको प्रज्ञापारमिता लगायत बौद्ध ग्रन्थहरू, त्यस्तो ग्रन्थहरू नेपाल भाषामा लेखिन्थ्यो। र चाहिँ ती चाहिँ नि त्यो थ्या सफू भन्छ त्यो जुन चाहिँ नि किताबहरू, अब यिनीहरू चाहिँ नि लुट्ने किसिमको चाहिँ नि कार्य राज्यबाट चाहिँ नि त्यस्तो किसिमको दमन गर्दै गर्दाखेरि त्यो हाम्रो पुर्खाहरूले चाहिँ नि तीन कपी चाहिँ नि बनाउँथ्यो अरे। त्यो चाहिँ त्यो तीन कपी बनाउने, एक कपी चाहिँ ल्हासा पठाउँथ्यो अरे, एक कपी चाहिँ लुकाएर राख्थ्यो अरे, एक कपी चोरेर त्यो दागेर आउँदाखेरि चाहिँ नि केही पाएन भने हामीलाई मारेर जान्छ भनेर त्यो एक कपी उहाँहरूलाई चाहिँ दिएर पठाउने पनि त्यस्तो किसिमले चाहिँ सङ्घर्ष गर्दा गर्दा पुर्खाहरूले त्यसरी बचाउँदै लिएर आएको कुराहरू र चाहिँ नेपाल संवत् र नेपाल संवत्‌को चाहिँ जुन यो संघ र सभाले जुन स्थापना गर्नुभएको छ, त्यसको चाहिँ नि नेपाल संवत्‌को चाहिँ जुन चाहिँ शुभकामना आदान प्रदान र त्यस्तो त्यो चाहिँ भेला मात्र हुँदाखेरि पनि त्यहाँ चाहिँ प्रहरी दमनहरू, राज्यको दमनहरू भएको कुराहरू यस्ता धेरै कुराहरू चाहिँ नि मैले चाहिँ अनुभूति गर्दै देख्दै त्यो पीडाहरू, पुर्खाहरूको पीडाहरू र चाहिँ नि विगतमा चाहिँ नि यहाँ नेताहरूको पीडाहरू, धेरै त्यस्ता चाहिँ नि अभियन्ताहरूको चाहिँ नि सम्पूर्ण चाहिँ नि मैले चाहिँ नि देख्दै सुन्दै आएको विषय भएको कारणले गर्दाखेरि चाहिँ नि यसलाई अलिकति चाहिँ नि कतै न कतै चाहिँ मेरो मानस पटलमा चाहिँ नि यो मेरो जिम्मेवारी पनि हो भन्ने किसिमले चाहिँ मलाई चाहिँ लाग्थ्यो। तर यहाँसम्म पुग्छ भन्ने कुरा मलाई चाहिँ थाहा थिएन मलाई, किनभने म चाहिँ नि यो चुनावमा चाहिँ यो म हाम्रो नेपाली पार्टी लौरो चिन्हबाट चाहिँ म अन्तिम, सबभन्दा अन्तिम पटकमा जोडिएको व्यक्ति चाहिँ नि हुँ म। र चाहिँ मलाई चाहिँ उठाउँदाखेरि पनि यही हाम्रो ठुलो पार्टीका चाहिँ दलका असन्तुष्ट नेताहरू जुन ठुलो चाहिँ उहाँहरूले योगदान गर्नुभएको थियो, उहाँको पार्टीमै राम्रो क्यान्डिडेटहरू नउठाइसकेपछि चाहिँ म त्यहाँ त्यसपछि चाहिँ नि म चाहिँ नि अन्तिम चरणमा चाहिँ म चाहिँ त्यहाँबाट उठेँ र उहाँहरूकै सहयोगबाट चाहिँ मैले संसदमा पनि बोलेको विषय हो यो। तपाईँहरूको पार्टीहरूको ठुलो योगदान छ, यहाँसम्म तपाईँहरूले पुर्याउनु भएको छ, संहिता ल्याउनु भएको छ। तर चाहिँ नि म आउनु नपर्ने व्यक्ति चाहिँ म आज यहाँसम्म पुगेको छु। किन भन्दाखेरि पार्टी अझ सुध्रिने क्रममा चाहिँ नि तपाईँहरू लाग्नु भएन कि भन्ने विषय पनि मैले चाहिँ त्यहाँ राखेँ। तपाईँहरूभित्रको इमान्दार मान्छेहरू, अझ सङ्घर्ष गरेका, योगदान दिएका व्यक्तिहरू चाहिँ आइपुगेन, होइन, भन्ने किसिमको कुराहरू चाहिँ मैले राखेँ, त्यसरी नै राखेँ। र चाहिँ यसरी आउँदै गर्दाखेरि चाहिँ नि जुन यो 180 दिनपछि राजपत्रमा प्रकाशित भएको, 180 दिनपछि जुन कार्यान्वयन गर्ने, घोषणा गर्ने किसिमको कामहरू चाहिँ नि यो भाषा ऐनको चाहिँ सन्दर्भमा चाहिँ त्यो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ नि म मन्त्री हुँदाखेरि मलाई आउँदाखेरि चाहिँ नि यो मैले गर्नुभन्दा पनि यो विषय चाहिँ हाम्रो चाहिँ समुदायसँग जोडिएको भएको कारणले गर्दाखेरि यो जिम्मेवारी चाहिँ नेवाः देय्‌दबू र चाहिँ तामाङ घेदुङ उहाँहरूकै जिम्मेवारी हो भन्ने किसिमले मैले लागेपछि उहाँहरू सबैले चाहिँ वास्तवमा चाहिँ नि मलाई पहिलो अनुभूति मलाई पनि के भयो भन्दाखेरि चाहिँ नि म समुदायबाट यसरी नै चाहिँ नि भोलिन्टियर गर्दै काम गर्दै हिँडेको भएको कारणले गर्दाखेरि चाहिँ नि मन्त्रालय चाहिँ नि त्यो बेला चाहिँ मलाई चाहिँ समुदायले नै चलायो भन्ने चाहिँ मलाई चाहिँ फिल भयो। समुदायले चाहिँ यो अधिकार चाहिँ नि त्यहाँ पायो कि भन्ने चाहिँ मलाई चाहिँ फिल भयो। किनभने मैले गरेको वास्तवमा केही पनि होइन, म चाहिँ जानेको व्यक्ति पनि होइन, किनभने भाषासँग पनि मैले चाहिँ त्यसरी बुझेको व्यक्ति पनि होइन। संस्कृति सम्पदा आफ्नो गुठीसँग मात्र जोडेर चाहिँ यो बचाउनुपर्छ भनेर त्यसरी लाग्दै आइरहेको मात्र व्यक्ति हो। त्यस कारणले यो समुदाय जसरी यो लागेको कारणले गर्दाखेरि पनि यो चाहिँ अझ सहज ढङ्गबाट चाहिँ अगाडि बढ्यो। र त्यसमाथि पनि हाम्रो चाहिँ नि अब सचिवज्यूहरू पनि यो विषय अझ उहाँहरूले चाहिँ बुझ्दै जानुभएपछि यसलाई अझ उहाँहरूले चाहिँ नि यो थप चाहिँ अगाडि बढाइदिनु भयो। अहिले त हाम्रो मुख्यमन्त्रीज्यू स्वयं पनि अब तामाङ समुदायबाट हुनुहुन्छ, उहाँ पनि त्यही किसिमले चाहिँ लाग्नुभयो। र सिङ्गो चाहिँ हाम्रो यो बागमती प्रदेशको यो मेरुदण्ड हो यो विषय चाहिँ यो भाषा सम्बन्धीको। त्यसकारण चाहिँ यसलाई चाहिँ अब जुन अपनत्व हामीले चाहिँ यो संघीयतामा चाहिँ यो पाइरहेका छौँ, यो भाषाको गर्दाखेरि, भाषाको कारणले गर्दाखेरि पनि हामीले चाहिँ पाएका छौँ। र चाहिँ मलाई चाहिँ अर्को भन्नु मन लागेको विषय के छ त भन्दाखेरि चाहिँ नि जुन परापूर्वकालदेखि हामी बुद्ध जन्मेको देश भनेर चाहिँ जुन समुदाय यसमा छ, नेवार तामाङ समुदायले चाहिँ नि यसलाई चाहिँ नि यसैको अनुसरणमा यही बुद्धको शिक्षामा चाहिँ हामी अगाडि बढ्दै क्रममै गर्दाखेरि चाहिँ नि त्यो बेला चाहिँ बुद्ध नेपालमा जन्मेको भन्ने कुराहरू आवश्यक महसुस थिएन। तर अब सिङ्गो नेपालले बुद्ध जन्मेको चाहिँ देश भन्ने किसिमले चाहिँ नि जुन अनुभूति गर्यो, अब तपाईँले चाहिँ मुस्लिम होस् या क्रिस्चियन होस्, हिन्दू होस्, जोसुकै होस्, अब त्यहाँभित्र तपाईँले बुद्ध नेपालमा जन्मेको होइन, भारतमा जन्म्यो भन्ने बित्तिकै अब सबैले त्यो अपनत्व लिएर चाहिँ त्यो आक्रोशित छन् हुने अवस्थाहरू भइसकेको छ, त्यो अपनत्व लिइसकेको छन्। त्यसकारण आगामी दिनहरूमा त्यसरी नै चाहिँ सबैले चाहिँ नेपालका सबै नागरिकले चाहिँ तपाईँले चाहिँ यो तामाङ भाषा, नेपाल भाषा र सम्पूर्ण त्यस्ता चाहिँ देशमा भएका चाहिँ सम्पूर्ण भाषालाई त्यो अपनत्व चाहिँ लिएर जाने, आगामी दिनहरूमा लिएर जानेछन् भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ। किनभने अबका दिनहरूमा चाहिँ युवाहरू यो विषयमा चाहिँ अझ संवेदनशील छन्, शिक्षित छन्। तर एउटा समस्या के छ त भन्दाखेरि चाहिँ नि अहिलेको युवावर्गहरूमा र चाहिँ धेरैले पनि तपाईँको चाहिँ नि हाम्रो समुदायभित्रमा पनि अब सङ्घीयताको महत्त्व चाहिँ नि बुझेको छैन। त्यस कारण यो सङ्घीयताको महत्त्व बुझाउनु जरुरी छ। मैले पनि बुझेको व्यक्ति चाहिँ होइन, म चाहिँ नि यो समय परिवेशले नै यहाँसम्म पुगेको मैले बारम्बार मैले भन्दै गरेको छु। र चाहिँ यो सङ्घीयता चाहिँ बुझाउन सकेन भने अझ यो धरापमा पर्ने अवस्था चाहिँ नि आउन सक्छ। यो आज सङ्घीयता भएको कारणले गर्दाखेरि नै यो छोटो समयमा चाहिँ हामीले चाहिँ नि, हुन त लामो समय भइसक्यो, 250 वर्षभन्दा बढी भइसकेको अवस्था छ। हामी चाहिँ दमनमा चाहिँ नि यहाँसम्म पुगेको अवस्था। तर चाहिँ यो सङ्घीयताको कारणले गर्दाखेरि जुन चाहिँ अब त्यहाँ हामीले चाहिँ पाएका छौँ, यो अधिकार पाएका छौँ। र चाहिँ यो सङ्घीयता बुझेन भने यो नपाउने अवस्था पनि हुनसक्छ कि भन्ने चाहिँ अवस्थाहरू चाहिँ नि छन्। र चाहिँ यो सङ्घीयताको सन्दर्भमा चाहिँ जुन अब समुदाय चाहिँ नि यो भाषासँग मात्र जोड्यो, अब भाषासँग मात्र जोडेर चाहिँ नि पुग्दैन।
जुन अघि हाम्रो चाहिँ नि मान्यज्यूले चाहिँ नि भन्नुभएको छ, पूर्व मन्त्रीज्यूले भन्नुभएको छ, यो चाहिँ जुन संविधानमा हामीले अधिकार के हो त भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। सङ्घले हामीलाई चाहिँ के अधिकार नदिया हो त? अब प्रदेश बलियो भने मात्र तपाईँ अब चाहिँ यहाँ तामाङ समुदाय, नेवार समुदाय बलियो हुने चाहिँ नि हो यो। त्यसकारण चाहिँ यसलाई बलियो पार्नलाई तपाईँलाई चाहिँ भाषाको अधिकार लिएर मात्र भएन। जति पनि अधिकारहरू चाहिँ नि हामीलाई चाहिँ नि प्रदेशको लागि हो, त्यो अब त त्यो चासोको विषय बनाएर हाम्रो चाहिँ नि यो जुन चाहिँ नि सङ्घहरू छ, यो तामाङ घेरुङ, नेपाल तामाङ घेरुङ, नेवार घेरुङ लगायत उहाँहरूले चाहिँ नि अरू मन्त्रालय, प्रदेशका अरू मन्त्रालयहरूको जिम्मेवारी के छ र चाहिँ उहाँहरूले ल्याउन नसकेको अधिकारहरू के छन् र हामी कसरी अधिकार चाहिँ प्राप्तको लागि काम गर्न सकिन्छ भन्ने चाहिँ नि यो समुदायभित्र चाहिँ नि फरक फरक विभागहरू त्यसैको लागि अध्ययन गर्ने, प्रहरी प्रशासन कसरी ल्याउने, कसरी नेताहरूलाई झकझक्याउने, स्वास्थ्य, शिक्षा लगायत विभिन्न यस्ता चाहिँ नि विषयहरू छन् जुन प्रदेशको अधिकार चाहिँ अहिले अझ पनि पाउन सकेका चाहिँ छैनन् भन्ने त्यो विषयमा चाहिँ नि हामी एकदमै चासो राखेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि मलाई चाहिँ नि लाग्छ। र अन्तमा पुनः एकपटक चाहिँ नि म सम्पूर्ण आजको दिनसम्म चाहिँ नि यहाँसम्म चाहिँ नि ल्याउनलाई चाहिँ नि जुन योगदान बलिदान दिनुभएको छ पुर्खाहरू, उहाँहरूलाई पनि मैले चाहिँ नि हामी सबैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि सम्झेका छौँ र त्यो धन्यवाद पनि म पनि उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र चाहिँ नि यो सँगसँगै लगत्तै चाहिँ नि जति पनि चाहिँ नि यो सँग जोडिएका मान्यज्यूहरू, हाम्रो चाहिँ नि प्रदेशका चाहिँ नि कर्मचारीज्यूहरू लगायत जो पनि आबद्ध हुनुभएका छन्, शहीदहरू लगायत सम्पूर्णमा चाहिँ नि नमन पनि गर्न चाहन्छु। र चाहिँ नि साथै चाहिँ नि जुन चाहिँ नि यो तामाङ घेरुङ, नेपाल तामाङ घेरुङले चाहिँ नि हाम्रो यो ल्होसारको अवसरमा, नयाँ वर्षको अवसरमा जुन मलाई वर्ष व्यक्ति भनेर जुन घोषणा उहाँहरूले चाहिँ सम्मान गर्नुभयो, त्यसको लागि पनि म हृदयदेखि हजुरहरू सबैमा चाहिँ एकदम कृतज्ञ चाहिँ म आभार व्यक्त गर्नेछु। त्यो जुन तपाईँहरूले चाहिँ मलाई चाहिँ नि मूल्याङ्कन गरेर चाहिँ तपाईँले गरिदिनु भएको छ, त्यो चाहिँ नि निरन्तर मेरो जीवनमा चाहिँ मैले त्यो जे पनि जे काम मैले चाहिँ गर्नुपर्ने हो, त्यसको लागि चाहिँ तपाईँको साथमा रहिरहनेछु भन्ने म बिदा हुन चाहन्छु। धन्यवाद।
सबै राष्ट्रभाषाहरू प्रदेश कानुन बमोजिम सरकारी कामकाजको भाषा हुनेछन् भनेर धारा 7 को उपधारा 2 ले बोलेका विषयलाई आज हामी कार्यान्वयनमा जुटिरहेका छौँ। यो हामी सबैको लागि खुसीको विषय हो, किनभने हाम्रो राष्ट्रिय गानले पनि भन्छ हामीसँग बहुसंस्कृति छ, हामी विशाल छौँ, हाम्रा संस्कृतिहरू असाध्यै चाहिँ नि महत्त्वपूर्ण रूपमा चाहिँ नि हामीले विदेशीहरूलाई समेत देखाउने, बुझाउने र हाम्रो सम्पत्तिको रूपमा यसलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्ने अवस्थामा हामी छौँ। र अहिलेको पिँढीले हामीले यो काम गर्न सकेनौँ भने पछिल्ला पिँढीहरूलाई यो काम गर्नका लागि निकै कठिन पर्ने हुन्छ। त्यसैले हाम्रो भाषा, संस्कृति र सम्पदालाई बचाउनका लागि हामीले जुन किसिमको अहिले प्रयत्न गरिरहेका छौँ, यो हाम्रो एउटा सार्थक प्रयत्न हो भन्ने मलाई लाग्छ। र यो सार्थक प्रयत्नलाई पूर्णतामा पुर्याउनका लागि अझ धेरै काम गर्न बाँकी छ। प्रदेश सरकारको हिसाबले हामीले भाषा ऐन बनायौँ, तर भाषा नियमावली बनाउन सकेका छैनौँ। त्यसको पनि ड्राफ्ट हामीले तयारी गरिराखेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु कि अब हामी भाषा नियमावलीलाई पनि छिट्टै क्याबिनेटबाट स्वीकृत गर्ने तयारीमा छौँ र यसका लागि यहाँहरूको सहयोगको पनि म अपेक्षा राख्न चाहन्छु। त्यसलाई अन्तिम रूप दिने क्रममा हामी यहाँहरूको महत्त्वपूर्ण सुझावहरूलाई लिनेछौँ र त्यो सुझावका आधारमा भाषा नियमावलीलाई अन्तिम रूप दिने तयारीमा छौँ हामी। र अर्को हाम्रो भाषा, सम्पदा, कला, साहित्यलाई समेत जगेर्ना गर्ने गरी हामीले अर्को एउटा सम्पदा ऐन ल्याउने तयारीमा छौँ। त्यसको ड्राफ्टको अन्तिम रूप तयार भइरहेछ र त्यसको आधारमा हामी प्रदेश प्रज्ञा प्रतिष्ठान ऐन बनाएर अनि प्रज्ञा प्रतिष्ठान ऐन नै जारी गर्ने तयारीमा पनि छौँ हामी। र एउटा संस्थागत रूपमा नै यो भाषाको आन्दोलनलाई अगाडि बढाउनका लागि सरकारी संयन्त्र नै निर्माण गरेर अगाडि बढ्ने तयारीमा पनि छौँ। यहाँहरूले केन्द्रीय समिति बनाएर अगाडि बढिरहनु भएको छ। त्यस्तै विभिन्न किसिमका जिल्ला तहमा समितिहरू हुनुहुन्छ। यो सबै खाले समितिहरूलाई समन्वय गर्दै यो भाषिक आन्दोलनलाई अगाडि बढाउनका लागि प्रज्ञा प्रतिष्ठान स्थापना गरेर त्यसको आधारमा त्यसले नेतृत्व दिएर यो अहिले प्रदेश कानुनमा व्यवस्था भए अनुसार हामीले जुन यो भाषालाई अगाडि बढाइरहेका छौँ, त्यसको लागि पनि संस्थागत संयन्त्रको रूपमा प्रतिष्ठान नै बनाएर अगाडि बढ्ने तयारीमा पनि हामी छौँ र यो कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र यहाँले बुझ्नु भएको छ, यो सबै काम गर्न त्यति सजिलो छैन। तपाईँ हामी बीचको युनिटी, तपाईँ हामी बीचको एकता र तपाईँ हामी बीचले सँगै भएर अगाडि बढ्ने हाम्रो प्रयासले मात्र यो सबै काम सफल हुने नै हो। मैले यता कता सुन्ने गरेको छु, हामी एउटा भाषिक आन्दोलनमा छौँ, हाम्रा लिपिहरूलाई कसरी संरक्षण गर्ने भन्नेमा छौँ। राष्ट्रिय अभिलेखालयमा अहिले ऐतिहासिक रूपमा दर्ज भएको हाम्रो सम्बोटा लिपिमा पनि अहिले म कताकति हाम्रो लिपिका संख्याका आधारमा, हामीले बोलिने भाषाका आधारमा, अघि नै पनि कुरा आयो, रसुवामा बोलिने भाषा, नुवाकोटमा बोलिने भाषा, रामेछापमा बोलिने भाषा, सिन्धुपाल्चोकका तामाङहरूले बोलिने भाषाको बीचमा पनि एकता छैन। यो मानकीकरण गोष्ठीले त्यसमा एकरूपता ल्याउन सकोस्, छिटफुट रूपमा उठेका आवाजहरूलाई यसले व्यवस्थापन गर्न सकोस्। म त्यसको लागि यहाँलाई शुभकामना पनि भन्न चाहन्छु। त्यसकारणले हामीले सबै खाले व्यक्तित्वहरू, सबै खाले व्यक्तिका चाहनाहरू, सबैका आवश्यकताहरूलाई अधिकतम कति सम्बोधन गर्न सकिन्छ, त्यो हिसाबले यो मानकीकरण गोष्ठीले ती सबै आवाजहरूलाई बन्द गर्ने अथवा त्यसलाई असाध्यै न्यूनीकरण गर्ने दिशातर्फ यो मानकीकरण गोष्ठी अगाडि बढ्न सकोस्। र अहिले हामीले बनाउने पाठ्यक्रम भनेको चाहिँ नि सरकारी कामकाजको भाषालाई सहजीकरण बनाउनका लागि बोलिने भाषाको पाठ्यक्रम हामी तयार गर्न गइरहेका छौँ। र यो मलाई लाग्छ स्थानीय सरकारको रूपमा स्थानीय सरकारका विभिन्न ठाउँहरूमा पनि हामी हाम्रा दोभाषीहरू राख्नुपर्ने हुनसक्छ, प्रदेश सरकारका विभिन्न कार्यालयहरूमा दोभाषी व्यक्तिहरू राख्नुपर्ने हुनसक्छ, अथवा अहिले काम गरिरहेका देवनागरी लिपिबाट अथवा देवनागरी भाषाबाट कार्य सम्पादन भइरहेका र गरिरहेका कर्मचारीहरूलाई हामीले हाम्रो राष्ट्रभाषा अथवा मानौँ नेपाल भाषा र तामाङ भाषाको बीचमा उहाँहरूलाई विशेष गरी भाषिक प्रशिक्षण गराएर अनि हामीले बिस्तारै हामीले हाम्रो कार्यालयहरूमा तामाङ भाषाबाट बोल्ने सेवाग्राहीहरूका लागि तामाङ भाषाबाटै सेवा प्रदान गर्ने अवसरको सुनिश्चित गर्ने गरी नै हाम्रो प्रयत्न हो। र हाम्रो मुख्य उद्देश्य त्यही नै हो र संविधानले लेखेको पनि त्यही नै हो। र यति मात्र होइन, हामीले कहाँसम्म युद्ध अगाडि बढाउनुपर्छ भन्ने लाग्छ भने एउटा तामाङ परिवारबाट अथवा नेवार परिवारबाट तामाङ मात्रै बोलेर स्कुल आउने एउटा सानो बच्चा, नेवारी मात्रै बोलेर चाहिँ नेवारी परिवारबाट विद्यालयमा आउने बच्चाले त्यही घरमा जे उनले वातावरण प्राप्त गरेको थियो, नेवारी भाषामा बोल्ने, तामाङ भाषामा बोल्ने जुन वातावरण उसले पाएको थियो, त्यही वातावरण विद्यालयमा पनि क्रिएट गराउनका लागि मातृभाषामा शिक्षा विद्यालयको पाठ्यक्रममा पनि छ। त्यसकारण हामीले त्यहाँ पनि ध्यान पुर्याउन जरुरी छ। त्यो बच्चा भोलि गएर भाषा नबुझेको कारणले विद्यालयबाट ड्रप आउट हुन नपरोस्, त्यसका लागि पनि हामीले केही प्रयत्नहरू गर्न जरुरी छ। अहिले हामीले माध्यमको रूपमा काम गरिरहेका छौँ, यसलाई लिपि नै अगाडि बढाउने गरी पनि प्रयत्नहरू गर्न जरुरी छ। किनभने हाम्रो इतिहास, हाम्रा पुर्खाले जे गर्दै आउनुभयो त्यसको संरक्षण गर्नु अहिलेको पुस्ताको, हाम्रो पुस्ताको त्यो दायित्व पनि हो। हाम्रो पुस्ताले त्यो गर्न सकेन भने भोलिको पुस्ताले यसलाई संरक्षण गर्न सक्छन् भन्ने छैन। त्यसकारण तपाईँ हामी जुटौँ, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य र हाम्रो सभ्यता जोगाउने दायित्व तपाईँ हाम्रो नै हो। त्यसकारण तपाईँ हामी जसरी लागिरहेका छौँ, म एउटा अहिले सरकारी कर्मचारीको रूपमा छु, म यो देशको नागरिक पनि हुँ। त्यसकारणले मैले नागरिक भएर पनि बुझ्नुपर्छ, मैले कर्मचारीको रूपमा मात्र होइन, हाम्रो संस्कृतिलाई बचाउनका लागि एउटा नागरिकको हैसियतले गर्ने दायित्व अवश्य म पुरा गर्नेछु। तपाईँ।